मूलत यशोदा राईको परिचय चाहिँ उहाँ एउटा सामाजिक चाहिँ अभियन्ता, सामाजिक कार्यकर्ता, विशेष गरिकन त्यसमध्ये पनि तपाईँको हामी किराँत राई जाति भित्र उहाँले जुन चाहिँ एउटा काम गर्नुभयो, जुन खालको अब त्यसलाई होइन योगदान दिनुभयो, त्यो नै उहाँको ठुलो चाहिँ आइडेन्टिटी हो भन्ने चाहिँ लाग्छ मलाई। म चाहिँ त्यसरी बुझ्छु। अरू पनि अब सामाजिक काम गर्नुभयो अरू पाटाहरूमा पनि, अरू सङ्घ संस्था हुँदै पनि, तथापि चाहिँ उहाँले जुन किराँत राई याखामा संलग्न भएर गर्नु सुरु भएपछि चाहिँ उहाँको चाहिँ कस्तो अहिलेसम्म उहाँ त्यो भइरहेको अध्यक्षहरू जो नेतृत्वमा पुग्नुभयो उहाँहरूको चाहिँ हिस्ट्री हेर्दा के भने यशोदा राई मात्रै त्यो चाहिने पर्सन हुनुहुँदो रहेछ जो प्रारम्भिक समितिबाट तपाईँको सदस्य त्यहाँदेखि सुरुवात गरेर नेतृत्व चाहिँ केन्द्रीय अध्यक्षसम्म पुग्ने व्यक्ति त्यो उहाँ मात्रै हुनुहुँदो रहेछ। त्यो अर्थमा पनि उहाँको चाहिँ तपाईँको निरन्तरताको चाहिँ तपाईँको होइन सिलसिला देखिन्छ र त्यो संस्थाप्रतिको तपाईँको समर्पण भाव होइन ले नै त उहाँलाई चाहिँ त्यो पुऱ्यायो भन्ने लाग्छ मलाई। त्यो गर्दा 25औँ वर्ष लगभग उहाँले त्यो संस्थामा निरन्तर सेवा गर्नुभयो, आफूले जानेको बुझेको योगदान दिनुभयो। यो अर्थमा पनि अब किराँत राई समुदायले चाहिँ चिन्नुपर्छ, चिन्छ होला जस्तो लाग्छ मलाई। अनि यो चाहिँ अब नितान्त यो पुस्तक भनेको उहाँको एउटा निजी होइन अब अनुभवका सङ्गालोहरू, उहाँले भोग्नुभएको जीवनको चाहिने अनुभवका भोगाइका चाहिँ सङ्गालो हो। अनि भोगाई जीवन भोग्ने क्रमको त्यहीको भकारी भन्ने चाहिँ एउटा हाम्रो ठेट शब्द पनि हो, भकारी बाँध्ने भन्छ हामी पहिला भन्न यो अन्नपात राख्नेहरू भकारी भन्छ होइन, त्यहीदेखि सापट्टि लिनुभएको होला जस्तो लाग्छ मलाई लेखकले। त्यसो भएर पछि त्यो चाहिँ अनुभवहरूको भोगाइको जीवनको क्या भोगाइहरूको अनुभवहरूलाई चाहिँ एक ठाउँ बाँधेर एक ठाउँ राखेको त्यो भकारी, त्यसको चाहिँ नि अर्थ चाहिँ त्यो हुनसक्छ नि हो नै भनेर भन्नुपर्छ, भन्न सकिन्छ। र अब उहाँको सामान्यतः यो कृति भनेको उहाँको निजी चाहिँ जीवनमा उहाँले चाहिँ भोग्नुभएको, उहाँले गर्नुभएको, उहाँले देख्नुभएको कुराहरूको एउटा विवरण हो। त्यसभित्र चाहिँ अब स्वाभाविक हो, अब प्रोफेसनल चाहिँ राइटर होइन, त्यसो भएको कारणले गर्दा अब उहाँको यसभित्र जति हुनुपर्ने, प्रस्तुत गर्नुपर्ने होइन त्यो कुराहरू उहाँको पूर्ण रूपले त्यसलाई चाहिँ नआइसकेको, नआएको पनि हुनसक्छ जस्तो लाग्छ मलाई। तर सङ्केत गर्नुभएको छ, त्यसलाई बुँदागत रूपले टिपोट गर्नुभएको छ, उल्लेख गर्नुभएको छ। त्यसले उहाँले भोग्नुभएको कालखण्डको समयलाई चाहिँ यसले एउटा चाहिँ प्रतिनिधि गर्छ, यसले एउटा ऐनाको रूपमा पनि देखाउँछ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। नितान्त एउटा तपाईँको भोजपुरको दिल्पाबाट उहाँको यात्रा सुरु भएर त्यहाँदेखि सुरु हुन्छ यो किताबमा होइन, हुँदै हुँदै 81 अन्तिमसम्मको घटनाक्रमहरू उहाँले भोग्नुभएको होइन घटनाक्रमहरू त्यहाँ सुरु भएर उहाँले भोग्नुभएका, उहाँले पुग्नुभएका ठाउँहरूको घटनाहरूको परिघटनाहरूको एउटा अभिलेख हो, दस्तावेज हो यो भोगाइका भकारी भन्ने पुस्तक। त्यो ढङ्गले मैले चाहिँ हेरेको छु। र उहाँको धेरैजसो यहाँभित्र कस्तो छ भने निजी कुराहरू नै भनेको देखिन्छ होइन, र हो पनि त्यो वस्तु निजी कुरा नै उहाँले भन्नुभएको चाहिँ किताब मार्फत। तर त्यो त हुँदाहुँदै पनि धेरै चाहिँ तपाईँको उहाँ सामाजिक समाजसँगै संवाद गरिरहनु भएको छ, समाजकै कुरा भनिरहनु भएको छ। जो अब तपाईँको त्यसमा अब याखा जोडिया छ होइन, अब अर्को चाहिने संस्थाहरू यसो भएकाले गर्दा उहाँको हेर्दा बुझ्दा हामीले निजी नै कुरा हो, तर त्यो निजी कुरा हुँदाहुँदै पनि त्यो चाहिँ समाजसँगै समाजकै कुरा बोलिरहेको हुनुहुन्छ, भनिरहेको, पस्किरहनु भएको छ। त्यस्तो मेरो चाहिँ अब अध्ययनले चाहिँ त्यो भन्छ होइन। अब सम्पादकै भन्दा पनि सम्पादन गर्ने क्रममा सहयोगी भूमिका निर्वाह गरेको हुँ होइन। त्यो फुल्ली म सम्पादकको हैसियतले त्यस्तो चाहिने छैन मेरो।
त्यही भएर सम्पादन क्रममा, किताब निस्किने क्रममा त्यो सहयोगी भूमिका, सम्पादनको गर्ने पक्षको सहयोगी भूमिका मात्रै निर्वाह गरेको हुँ। त्यही भएर मैले अघि पनि उठान गरेको थिएँ, कतिपय जाने कुराहरू उहाँको आफ्नो शैली होइन, निजी मैले भने उहाँ एउटा प्रोफेसनल जाने लेखक होइन, त्यो माने पनि तपाईँको आउनुपर्ने कुराहरू आए आए जस्तो मात्रै हुन्छ, फुल पुरा आएको छैन त्यस्तो लाग्छ। त्यसलाई मैले भने मै तपाईँको म उहाँको ठाउँमा म भएर लेखे भए होइन त्यो मलाई आउँछ त मजा लोभ लाग्छ क्या, कस्तो अझै मजाले चाहिँ नि आउँथ्यो होला भन्ने लाग्छ। तर उहाँको त्यो क्षेत्र होइन, त्यो लेखन क्षेत्र होइन, त्यसो मतलब त्यसको भएको कारणले जति आएको छ लेख्नु भएको छ त्यो मैले अघि पनि भने उहाँले भोग्नुभएको समयको चाहिँ एउटा चाहिँ तपाईँको ऐनाको रूपमा नै प्रस्तुत भएको छ। अब यो चाहिँ तपाईँको व्यावसायिक रूपले यसलाई चाहिँ तपाईँको गरिएको छैन होइन। त्यसो भएको कारणले गर्दा अब हामीले यो भन्नुहोस् न, अब यो जहाँ पुस्तक पसल हुँदै यसरी अब चाहिँ दिने भन्ने पनि दिएको छैन नै। अब केही त्यस्तो अब भर्खर भर्खर पब्लिस भएको कारणले गर्दा त्यो केही त्यस्तो व्यवस्था पनि मिलाउनु पर्छ होला। तर तत्कालै अहिले नै चाहिँ भनेको भने अब चाहिँ केही अब लेखकसँगै चाहिँ सम्पर्क राख्नु पऱ्यो। अब लेखक त तपाईँको तत्काल चाहिँ धेरै समय यहाँ नेपालमा नबस्नु हुने भएको कारणले गर्दा त्यो धेरै जस्तो चाहिँ अब चाहिँ मैसँग सम्पर्क राख्दा हुन्छ भन्ने बुझाइ छ होइन, केही समयको लागि। त्यसपछि हामीलाई बिस्तारै व्यवस्थापन गरेर खास चाहिँ रूपले अब पुस्तक पसल हुँदै अब त अनलाइन पोर्टल अनेक अनेक छ होइन, त्यसमा चाहिँ नि राख्ने पाठकहरूले पढ्न चाहने पाठकहरूको लागि त्यो सुविस्ता उपलब्ध गराउने छौँ।